नमस्कार, आज मैले तपाईहरुका लागि छुट्टै किसिमको भिडियो लिएर आएको छु। कृपया पुरा हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया सहित च्यानललाई सब्स्क्राइब गरी भिडियो सेयर गरिदिनुहोला ताकि अरूले पनि हेरोस् र जानोस्। यो भिडियो मामुली भिडियो होइन, इतिहास बोकेको भिडियो हो।
सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी स्योपाखा टेलिभिजन।
जब नेपालमा पञ्चायती शासनको जगजगी थियो, त्यस विरुद्ध लागि परेका एक अमर व्यक्ति कम्युनिस्ट योद्धाको हो। देशका शासकले धरकपट गरिरहेका बेला ज्यान जोगाउन ज्यादै मुस्किल थियो। पञ्चायती शासन सत्ताको विरोधमा उत्रिनेहरू गोलीको शिकार बन्थे। त्यस बखत पक्राउ गरी थुनिन्थ्यो कि त गोली हानेर मारिन्थ्यो। त्यस बखतको सरकारले सुराकी खटाई सूचना सङ्कलन गर्ने र विरोधमा उत्रिनेलाई छानी छानी मार्ने गरिन्थ्यो। त्यही निरङ्कुश सत्ताको शिकार भएका एक कम्युनिस्ट युवा योद्धा हुन् रत्नकुमार बान्तावा। उनले देश र जनताका लागि आफ्नो परिवारलाई समेत वास्ता नगरी जो कलिलो उमेरमै गोलीको शिकार हुन पुगे। सायद जुराए झैँ बान्तावाको जन्मदिनकै दिन उनलाई तत्कालीन पञ्चायती शासकले छातीमा गोली हानी मारे। उनी इलामको इभाङमा एकजना किसानको घरबाट 2035 चैत 27 गते बिहान 4:30 बजे उठेर रत्नकुमार बान्तावा, सुशीला श्रेष्ठ, अगम बान्तावा र कुसुम राई ताप्लेजुङ जाँदै थिए। हिँड्दै जाँदा केही अगाडि बढेपछि प्रहरीसँग उनीहरूको जम्का भेट भयो। प्रहरीसँगै आएका सुराकीले औल्याएपछि अगाडि रहेका बान्तावालाई प्रहरी विष्णु राईले गोली हाने। रत्नकुमारले पहिलो गोली छले र खुकुरी झिकी प्रहरीमाथि जाई लागे। फेरि दोस्रो गोली हानियो, उनी छलिएर अर्को प्रहरीलाई लाग्न पुग्यो। तेस्रो पटक हानिएको गोली रत्नकुमारको छातीमा लाग्यो। 27 वर्ष पुरा गरेर 28 वर्षमा प्रवेश गर्दै गर्दा जन्मदिनकै बेला प्रहरीको गोलीद्वारा रत्नकुमार मारिए। उनले शहादत प्राप्त गरेको एक महिना नबित्दै बमप्रसाद बान्तावाको पनि 2036 वैशाख 28 गते साखेजुङ गौरीबासमा हत्या गरियो। रत्नकुमार बान्तावाले शहादत प्राप्त गरेको 37 वर्षपछि 2072 फागुन 22 गते उनलाई सरकारले शहीद घोषणा गरेका थिए। त्यस बखतको पञ्चायती व्यवस्था विरुद्ध खरो रूपमा उत्रिएका रत्नकुमार बान्तावा नेपाली कम्युनिस्ट आन्दोलनका अमर एक धरोहर हुन्। 2008 चैत 27 गते इलामको चमेता चित्रे हाल देउमाई नगरपालिका 10 मा गर्जमान र पुष्पमाया राईको 11 सन्तानमा 3वटी दिदीपछि जेठो छोराको रूपमा उनको जन्म भएको थियो। रत्नकुमारले आफ्नो बाल्यकाल अभाव र गरिबीमा बिताएका थिए। प्रारम्भिक चरणको शिक्षा चमेतामा पुरा गरी कक्षा 7 सम्म इलामको नारायण स्थानमा आफ्ना मामा गणेश राईको घरमा बसेर पढेका थिए। उनले कक्षा 8, 9 र 10 पढ्नका लागि पाँचथरको फिदिम हाई स्कुल पुग्नुपर्ने हुन्थ्यो। त्यतिबेला बुवा फिदिममा प्रहरीको जागिरे भएकोले रत्नकुमार पनि बाबुसँगै पाँचथर पढ्न गए। 2028 सालमा उच्च शिक्षाका लागि धरानमा काका नाता पर्ने तुलराम देवानको घरमा बसेर आइए अध्ययन थाले। तुलारामका छोरा बम देवानसँग रत्नको राम्रो मित्रता कायम रह्यो। उनले धरानमा बसेर पढे पनि त्यसको वार्षिक परीक्षा भने इलाम क्याम्पसबाटै दिए। आइए उत्तीर्ण गरेपछि बीएड पढ्न 2030 सालमा उनी काठमाडौँ गए। उनी काठमाडौँमा 2 वर्ष बसे। त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट 2032 सालमा बीएड उत्तीर्ण गरी उनी इलाम फर्किए। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट लगभग 6 महिना अध्यापन गरी पूर्णकालीन राजनीतिमा सक्रिय हुन थालेपछि अध्यापन कार्यलाई छाडेर रत्न जनताको माझमा आए। धरानमा आइए पढ्दै गर्दा 2028 सालमा झापा विद्रोह सुरु भएको थियो। झापा विद्रोहले रत्नकुमारमा गम्भीर छाप छाड्यो। वामपन्थी विचारधारा राख्ने बम देवानले पनि रत्नकुमार बान्तावालाई कम्युनिजमका बारेमा लेखिएका किताब, पत्रपत्रिका तथा अन्य सामग्री पढ्न दिएर सहयोग गरे। उनीभित्र बढ्दै गरेको कम्युनिस्ट मोह काठमाडौँ गएपछि झागियो। 2030 असार 15 गते किर्तिपुरमा रत्नकुमार बान्तावाको भेट नेकपा नेता वर्तमान रक्षा मन्त्री ईश्वर पोखरेलसँग भयो। पोखरेल र बान्तावा एउटै कक्षा र एउटै विषय अध्ययन गर्ने सहपाठी थिए। 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्रको इलाम जिल्ला कमिटी गठन भयो। यस कमिटीको सचिव झलनाथ खनाल थिए। अन्य सदस्यमा रत्नकुमार बान्तावा, गणेश राई, अगम बान्तावा, भक्त देवान, बम प्रसाद बान्तावा र बसन्त पराजुली थिए।
बुर्जुवा शिक्षा बहिष्कार गर्दै गाउँ गाउँमा गएर जनतालाई सङ्गठित गर्नुपर्छ भन्ने मान्यताका साथ रत्नकुमार बान्तावा क्याम्पसको जागिर छाडेर 2033 सालदेखि पूर्णकालीन राजनीतिमा सक्रिय भए। रत्नकुमार बान्तावाले 2034 सालमा चमेताको आफ्नै घरमा सुरुङ बनाए। बनाउँदा बखत बमप्रसाद, दिल्ली, मोहन र पदम लागेका थिए। रत्नकुमार बान्तावा वैज्ञानिक र व्यावहारिक ज्ञानमा पोख्त थिए। बान्तावाको प्रत्यक्ष निर्देशन र कल्पनामा बनाइएको सुरुङभित्र आधा दर्जन व्यक्ति बसेर छलफल गर्न सक्ने ठाउँ बनाए। सुरुङको एउटा मुख रत्नको घरमा थियो भने अर्को मुख जङ्गलको बीचमा थियो। त्यतिबेला दोस्रो शक्तिको रूपमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको 2035 पुस 11 गते संस्थापक केन्द्रीय सदस्य भएका रत्नकुमार बान्तावा पूर्व उत्तर क्षेत्रको इन्चार्ज थिए। उनको कार्यक्षेत्र इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर र सङ्खुवासभा जिल्ला थियो। 2035 माघमा नेकपा माले इलाम जिल्ला कमिटी गठन भयो र त्यसका सचिव पनि रत्नकुमार बान्तावा नै भए। पाँचथरको सुकेपोखरी प्रहरी चौकीबाट 2035 मङ्सिरमा गस्तीमा गएका एक प्रहरीलाई चमेताका किसानले नियन्त्रणमा लिएर कुटपिट गरे। प्रहरीलाई नियन्त्रणमा लिएर किसानले कुटेपछि त्यो विद्रोहको पछाडि रत्नकुमार बान्तावाको हात छ भन्ने कुरा प्रशासनले थाहा पायो र चमेता चित्रे इभाङमा व्यापक सर्च अभियान चलाउन थाल्यो। 2035 फागुन 21 गते सुखानीमा मारिएका 5 जना स्मृति दिवस पारेर इलामभरि व्यापक पर्चा छरियो। यसको प्रत्यक्ष नेतृत्व रत्नकुमार बान्तावाले गरेका थिए। त्यस समयमा झलनाथ खनाल झापा जेलमा थिए भने तत्कालीन नेकपा मालेको केन्द्रीय कमान्डरका रूपमा रत्नकुमार बान्तावाले इलाम लगायतका पूर्वी पहाडी क्षेत्रमा शहीदको बदला लिन पञ्चायती शासन ढाल्ने, राजतन्त्रको उन्मूलन गर्ने र जनवादी शासन स्थापना गर्ने उद्देश्यका साथ पर्चा बाँडेका थिए। सङ्गठन निर्माणका क्रममा रत्नकुमार बान्तावा इलामको नामसालिङ पुगेको कुरा सुराकीबाट थाहा पाएपछि प्रहरीले 2035 चैत 24 गते नामसालिङका लोकबहादुर लिम्बूको घरमा घेरा हाल्यो। त्यतिबेला रत्नकुमार बान्तावा, जयमिला राई र दिल्ली प्रसाद राई घेराउमा परे। रातको समय भएकोले प्रहरीको आँखा छलेर रत्नकुमार बान्तावा भाग्न सफल भए र साथीहरूलाई पनि भगाए। फेरि यता रत्नकुमार बान्तावाको खोजीमा निस्किएको प्रहरीले 2035 चैत 24 गते इभाङमा रत्नकुमार बान्तावा भन्ने ठानेर एक गाउँले किसान निमा शेर्पालाई गोली हानेर हत्या गरियो। निमा शेर्पाको अनुहार र जिउडाल रत्नकुमार बान्तावासँग मिल्दोजुल्दो थियो। सुराकीले रत्नकुमार भनेर औल्याएपछि निमालाई प्रहरीले गोली हानी हत्या गरेको थियो। तर रत्नकुमार बान्तावा नभएर अर्कै व्यक्ति मरेको थाहा पाएपछि प्रहरी बान्तावाको थप खोजीमा निस्कियो।
उनी एकैछिन पनि त्यसै बस्दैनथे। वर्गीय रूपले नै उनी त अब गरिब परिवारका मान्छे हुन्।
आज राति यो घर घेराउ हुन्छ, त्यसैले मैले नबस्नु भनेर मैले एकदम जिद्दी गरेँ।
पठालोमा पोखरेर देखा देखाइ गरेपछि होइन, त्यो रत्नेको वस्तुहरू कहाँ लगाइस् भने हजुर म जान्ने तिनवटा कुरादेखि म जान्ने, नमस्ते नमस्ते हजुर जान्दिनँ।
त्यो त कति चिमै बनाएको छ र पनि मरिँदो रहेछ सर, मान्छे ज्यालो हुइँदो रहेछ।
यति उस नर्सी हड्डीमाथि बैठेर यहाँ दाँत झुटो झरिहाल्यो नि, यो बनाएको दाँतले यसो खाँदै थियो।
हिँड भइसुनै भने यहाँ आउँदाखेरि रत्नले राहत।
राष्ट्रको लागि त्यागी भएर गयो। उसले कतिसम्म गरेन रे, उसको ज्यान त ज्यान भइगयो, आफ्नो नाममा भएको मधेसको जमिन समेत पार्टीलाई दान गर्यो। त्यति गरिसकेपछि अब उसको फेरि सन्तान पनि छैन, उही हामी मात्रै छौँ।